दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। हिजो बिहिबार दिउँसो 3 बजेको लागि बोलाइएको संयन्त्रको बैठक स्थगित भएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन सहभागी भएका छन्। सरकारबाट बाहिरिएको रासोपाले पनि सरकारलाई समर्थन जारी राखेको छ। संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रक संयोजक तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको थियो। दर्शकवृन्द, त्यसैगरी नागरिकता र राहदानीको विवादमा पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले प्रयोग गरेका कागजात पत्र छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगाएको छ। अमेरिकी नागरिकता कायमै रहेकै अवस्थामा लामिछानेले निष्क्रिय रहेको नेपाली नागरिकता प्रयोग गरी राहदानी समेत लिएको उजुरी दर्ता भएपछि आवश्यक छानबिनका लागि कागजात पत्र मगाइएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको प्रमुख सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेले लामिछाने विरुद्ध जाहेरी परेको र जाहेरी सही वा गलत के हो भन्ने यकिन गर्न सम्बन्धित निकायबाट आवश्यक कागजात पत्र झिकाइएको बताएका छन्। निष्क्रिय नागरिकता पेश गरी झुटा विवरणका आधारमा लामिछानेले राहदानी लिई दुरुपयोग गरेको भन्दै युवराज पौडेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गर्न जाँदा दर्ता गर्न नमिलेपछि उनी सरकारी वकिलको कार्यालय गएका थिए। दर्शकवृन्द, त्यसैको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग तथा राहदानी विभागबाट कागजात पत्र मागेको हो। दर्शकवृन्द, निष्क्रिय अवस्थामै नागरिकता प्रयोग गरी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापतिमा चयन हुनुभएको थियो। सोही नागरिकता पेश गरी चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले यही माघ 13 गते निष्क्रिय नागरिकताका आधारमा गरिएको उम्मेदवारी बदर हुने आदेश दिएको थियो। उक्त आदेशपछि लामिछानेको पार्टी सभापति पदसहित प्रतिनिधि सभा सदस्य तथा उपप्रधान तथा गृहमन्त्री पद गुमेको थियो। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिइसकेका छन्। दर्शकवृन्द, त्यसैगरी गत आइतबार मात्र सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सत्तारूढ स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पार्टी अध्यक्ष रबि लामिछाने सहभागी भएका हुन्। सरकारबाटै बाहिरिएकाले सरकार सञ्चालनमा सहयोग गर्ने हेतुले गठित संयन्त्रको बैठकमा रासोपाको उपस्थितिलाई अर्थपूर्ण मानिएको छ। संयन्त्रको बैठकमा विकसित राजनीतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद, रासोपाको सरकारबाट भएको बहिर्गमन र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल भइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्तिको खोजी गर्नुपर्ने बताएपछि एमाले सुसंकित देखिएको छ। यस विषयमा गठबन्धन दलका शीर्ष नेताहरूले आआफ्नो धारणा राख्ने भएका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले साथ नदिएपछि सुदूरपश्चिम गठबन्धनको सरकार ढलेको छ। यो प्रकरणले पनि गठबन्धनमा दरार आएको छ। यावत कारणले गर्दा संयन्त्रको आजको बैठकलाई अर्थपूर्ण मानिएको छ। दर्शकवृन्द, पर्साका 57 वर्षीय ध्रुव बहादुर खड्का राष्ट्रिय विमान संस्थानको जागिरबाट केही वर्ष अघि मात्रै निवृत्त भएका थिए। अवकाशपछिको जीवन साथीभाइसँग जम्का भेट र भेटघाटमा बितिरहेको थियो। सोमबार एकजना साथीले 32 पुतलीमा पार्टी राखेका थिए। त्यसैले उनी दिउँसो श्रीमती र छोरालाई साथीको पार्टी छ भन्दै घरबाट निस्किए। तर राति जे घटना भयो त्यसले उनलाई अब कहिल्यै फर्काउन नसक्ने बाटोमा पुर्याएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार पार्टी सकेर घर जाने बेला हुँदासम्म खड्का राम्रोसँग उभिने अवस्थामा पनि थिएन। सडकमा निस्किएपछि सडकमा भेटिएका मोरङका रामबहादुर थापा उनीसँग बोल्दै आए। टाइसुट लगाएको देखेपछि थापाले सोचे राम्रै मान्छे जस्ता छन्, पैसा पनि टन्नै होला। त्यसैले सुरुमा उनी मिठो सुनिए। खड्कालाई डोर्याउँदै त्यहाँबाट घर पुर्याइदिन्छु भन्दै ट्याक्सी बोलाए। आफू पनि त्यसमै चढे, तर थापाले उनलाई उनले घरसम्म भनेर लगिएका थिएन। खड्का स्वयं पनि आफू कता जाँदैछु भन्ने थाहा पाउने अवस्थामा थिएनन्। प्रहरीका अनुसार ट्याक्सी चालक दुवैजना चिनजानकै मान्छे होला भन्ने सोचे। ट्याक्सीभित्र सबै सामान्य नै देखिन्थ्यो, तर थापाको मनमा खड्कालाई लुटपाट गर्ने योजना चलिरहेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीका अनुसार थापा 2077 सालमै लागु औषध मुद्दामा थुनामा परिसकेका व्यक्ति थिए। थापाले उनलाई गौशाला कालो पुलसम्म ल्याएर सुनसान स्थानमा ओह्राले। घरबाट पछाडितिर हत्तपत्त मान्छे नहिँड्ने ठाउँमा रहेछ। त्यही उनले खड्कालाई लछार पछार पारेछन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी भन्छन्, त्यसपछि लातले र मुक्काले हानेर लडाएर नगद र जिन्सी र अरू सामानहरू पनि लिएर गएको देखिएको छ। एसएसपी डाक्टर केसीका अनुसार थापाको उद्देश्य लुटपाट मात्रै देखिन्छ र त्यसबेला हिर्काउँदा लागेको गम्भीर चोटका कारण खड्काको मृत्यु भएको देखिएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा गरिएको पोस्टमार्टमको गम्भीर रिपोर्टले पनि त्यही चोटपटकका कारण खड्काको मृत्यु भएको देखिएको छ। सोमबार बेलुकी 9 बजेपछिको यो घटना भएपछि भोलिपल्ट बिहान 6 बजेतिर मात्रै प्रहरीले यसबारे जानकारी पाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार बिहान लडिरहेको अवस्थामा पुरुषको शव देखिएपछि स्थानीयले प्रहरी कन्ट्रोल 100मा फोन गरेर जानकारी लगाएका थिए। लगत्तै काठमाडौँ प्रहरी र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली घटनास्थलमा पुगेको थियो। त्यसक्रममा अधिकृतहरूले अगाडिको घरले राखेको सीसीटीभी क्यामेरा फुटेजको अवस्था फेला परेका थिए। प्रहरीका अनुसार कुटपिटपछि खड्काको मोबाइल र अरू सामान लिएर निस्किने बेला थापाले अगाडि रहेको सीसी क्यामेरा देखिएका थिए। त्यसपछि उनले क्यामेरा फुटाइएको पाइएको अनुसन्धान अधिकृतहरू बताउँछन्। हत्यापछि थापा पटक पटक साइकलमा घटनास्थल छेउछाउ आएको पाइएको छ। खड्का जीवित छ या छैन भन्ने बुझ्न आएको हुन सक्ने अधिकृतहरूको अनुमान रहेको छ। सीसीटीभी फुटेजबाट अनुसन्धान गर्दै जाँदा थापा काठमाडौँ 6 सरस्वती नगरबाट पक्राउ परेका छन्। काठमाडौँको एसएसपी कार्की भन्छन्, पक्राउ पर्दा पनि उनले त्यही हुडी लगाएका थिए जुन हत्या भएको बेला उनले लगाएको सीसीटीभी फुटेजमा देखिन्छ। प्रहरीले थापाको साथबाट चोरिएको सामान मध्ये खड्काको फोटो, सिम कार्ड लगायतका कागजात रहेको पर्स धुम्बाराही स्थित बाँसको झाडीबाट बरामद गरेको छ। उनकै बयानका आधारमा ती सामग्री बरामद भएको हो। थापा विरुद्ध ज्यान सम्बन्धी कसुर जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरेर विस्तृत अनुसन्धान थालिएको एसपी रिजालले बताउनु भएको छ। दर्शकबिन, त्यसैगरी आज बिहान रुकुम केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार रुकुमको च्यालाखादीलाई केन्द्रबिन्दु बनाएर शुक्रबार बिहान 8:52 बजे 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। यो भूकम्प सानो भएकाले केन्द्रबिन्दु आसपासका क्षेत्रमा मात्र धक्क महसुस हुने केन्द्रका वरिष्ठ भूगर्भविद लोक विजय अधिकारीले जानकारी दिनुभएको छ। भूकम्पबाट क्षति भएको खबर नआएको जानकारी पनि उनले दिएका छन्। दर्शकबिन, त्यसैगरी सोमबार बिहान टर्कीको गाजियानटेपलाई इपी सेन्टर बनाएर आएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी टर्की र सिरियामा गरी मृत्यु हुनेको संख्या 20,000 नागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।